नेपालबाट आउन चाहने बुवा आमाहरूलाई के भन्नुहुन्छ तपाईँले?
बुवा आमाहरूलाई अब त्यति अब कोही कोहीको सबैको एकनास हुँदैन। छोराहरू कस्तो स्थितिमा छ अब त्यस्तो स्थिति बुझेर आउने भन्छु मैले त।
भनेपछि यहाँको कमाइ त त्यति धेरै राम्रो पनि त छैन नि, होइन?
छैन, छैन, कमाइ राम्रो छैन। अब छोराहरूको त्यही पासपोर्ट भइसकेपछि अब अन्त गएर कमाउने सोच हुन्छ, त्यही हो।
तपाईँलाई लाग्दैन सबै देशमै भइदिएको भए कति राम्रो हुन्थ्यो होला? विदेशी ट्रेन्ड पनि कसरी बढिरहेछ होइन? अब गर्दा गर्दा त अब घरमा तालै लाग्ने पनि मेसो हुने भयो नि त होइन? छोराहरू जति यहाँ अनि छोराहरूले चाहिँ बुवा आमा पनि लिएर आउनु पर्ने, घरमा त ढोका लाग्यो। अब चाहिँ के छ तपाईँको यो के कस्तो किन यस्तो भयो होला जस्तो लाग्छ तपाईँलाई?
यो मेन भनेको के हो भन्दाखेरि हाम्रो चाहिँ अब नेपाली भनौँ, हाम्रा नेपालका राजनीतिक दलहरू अब यिनको उसले गर्दाखेरि सबै विदेशिनु परेको हो। अब हाम्रो रोजगार नदिएको कारणले विदेशिनु परेको हो। अब ज्यान बचाउनु त पर्यो जताबाट पनि, ज्यान बचाउनको लागि आफ्नो चाहिँ अब भविष्य बनाउनको लागि त अब दुःख कष्ट त गर्नै पर्ने हुन्छ।
हजुर।
त्यसको लागि अब सबै छोराहरू अब विदेशतिर आउने यता त्यता गर्ने गरेका छन्। अब उहाँको माहौल राम्रो हुन्थ्यो भने उहीँ नेपालमै बसेर आफूले जिन्दगानी बिताइन्थ्यो, सबै कुरा हुन्थ्यो, सबै एकै ठाउँ भइन्थ्यो होइन, इत्यादि कुरा हुन्थ्यो। अब स्थिति छैन नेपालमा, त्यस्तै छ, समस्या त्यस्तै छ। सबै अब चोर डाँकाहरू मात्रै भएको हुनाले समस्या यस्तै छ। अब ठुल्ठुला नेताहरू ठुल्ठुला भएपछि हामी साना गरिबहरूले के गर्ने, कहाँ गएर बाँच्ने?
यहाँका मान्छेहरू कस्तो लाग्यो तपाईँलाई?
यहाँका मान्छेलाई पनि अब ठिकै छ। अब यिनीहरूको आफ्नो आफ्नो गर्ने खाने, अब यिनीहरूसित केही भेदभाव नराख्ने। अब छोरो चाहिँ अब 18 वर्षको भएपछि, छोरीहरू भएपछि अब तिनलाई चाहिँ छोडिदिने है चाहिँ। यहाँ चाहिँ अब ठ्याक्क चाहिँ बुढाबुढी चाहिँ हुने बस्ने खाने है चाहिँ। यहाँ आफ्नो कमाइ आफैले खाने है चाहिँ, त्यही है चाहिँ। अब त्यही जाने मैले, अब पुरा त जानिसकेको छैन अझै।
भनेपछि यहाँ त अब तपाईँको नेपालको जस्तो हुन्न नि त, छोराले कमाएको छोराले हो, बुवाले कमाएको बुवाले नै हो होइन? अनि त्यसो भएर यसो हेर्दा त ओहो हामीलाई त छोरोले बोलाइदिएछ धन्न जस्तो लाग्दैन तपाईँलाई?
होइन, त्यो लाग्छ। अब थाहै थिएन अब यहाँ आइन्छ यतना पुगिन्छ भन्ने हामीलाई कुनै उजो थिएन, कल्पनै थिएन। अब त्यो
अब त्यो के अरे बुटोलमा सानोदेखि हुर्किँदै गर्दा होइन, कहिले सोच्नु भएको थियो कुनै दिन म युरोपमा जान्छु ठुलो प्लेन चढेर भन्ने?
यो जिन्दगीमा सोचिएकै थिएन, सोचेकै थिएन छन त।
अनि सोचेको कुरा नहुँदा कति खुसी लाग्दो रहेछ यो हिसाबले हेर्ने भने।
होइन नै, यो त धेरै खुसी नै छ। अब चाहिँ अब छोराहरूले बोलाए, अब छोराहरू आए बोलाए, अब मेहनत गरेर पढाइयो लेखाइयो सबै कुरा गरियो। छोराहरूले अब यतातिर चाहिँ अब प्रोसेस गरे आए, अब हामीलाई पनि अब झिकाए बोलाए, त्यसमा हामी गौरवै छौँ।